सङ्खुवासभाको पाँचखपन नगरपालिका वडा नं.१लाई कफी पकेट क्षेत्र घोषणा गरी कफी उत्पादनमा जोड दिएको छ। यहाँका करिब 200 किसान कफी खेतीमा प्रत्यक्ष संलग्न छन्। नगरपालिका र वडा कार्यालय मार्फत कफीको बिरुवा वितरण र कृषकलाई आवश्यक तालिम दिएर बिरुवा छाँटकाट तथा रोग पहिचान लगायत घरियासी मल उत्पादनका तालिमहरू समेत सञ्चालन गरिँदै आएको छ। कफी खेतीलाई व्यवस्थित र उत्पादन बढाउनका लागि समाज विकास केन्द्र सोडेकले सुरुवाती चरणदेखि नै प्राविधिक रूपमा सहयोग गरिरहेको छ। सोडेकमा कार्यरत कफी तथा मेकाडोमियाका प्राविधिक सूर्यबहादुर दाहालले पछिल्लो समय कृषकहरूको आकर्षण कफी खेतीमा गइरहेको र वडा नम्बर 1 का कृषकहरूले लगानी समेत गरिरहेका बताएका छन्।
मेरो नाम चाहिँ सूर्यबहादुर दाहाल हो।
हजुर।
घर चाहिँ चैनपुर 11 पर्छ, चैनपुर नगरपालिका।
हजुर।
हाल म चाहिँ समाज विकास केन्द्र सोडेकमा काम गर्छु।
हजुर।
खास गरी कफी तथा मेकाडोमिया प्राविधिक हो।
हजुर।
र अहिले म चाहिँ त्यसकै सिलसिलामा पाँचखपन नगरपालिका वडा नम्बर 1 का कृषकहरूसँग सामान्य छलफल कार्यक्रम तथा यो कफीका बोटहरू काँटछाँट कसरी गर्ने भन्ने सम्बन्धमा यहाँ अहिले आएको छु। प्राविधिक कारणले कफी मात्रै होइन, सबै बोट बिरुवाहरू चाहिँ अनिवार्य रूपमा काँटछाँट गर्नुपर्दो रहेछ। काँटछाँट गर्ने भनेको तपाईँको रोग लागेका हाँगाहरू, त्यस पछाडि गएर तपाईँका साँड पलाएका हाँगाहरू, नफल्ने, मल मात्रै खानेहरू हाँगाहरू हटाइदियो भने चाहिँ र बाक्ला भएका हाँगाहरू हटाइदियो भने चाहिँ तपाईँको हावाहरू खेल्न सक्ने अनि त्यसपछि फलहरू चाहिँ तन्दुरुस्त रूपमा हुने, ठुला दाना हुने र हामीले चाहिए जस्तो एकदमै गुणस्तर खालको फल लाग्ने भएकोले यसलाई अनिवार्य काँटछाँटको गर्नुपर्ने छ। खास गरी पाँचखपन नगरपालिकाको वार्ड नम्बर 1 मा चाहिँ धेरै किसानहरूको यो कफी खेतीमा धेरै इन्ट्रेस्ट भएको मैले पाएँ। हामी विगत 2-3 वर्षदेखि यहाँ आइरहेका छौँ। उहाँहरूको एकदमै इन्ट्रेस्ट छ कफी खेतीमा। उहाँहरूले चाहिँ यो कफीमा लगानी पनि गर्नुभएको छ र यहाँ लगभग लगभग अब 100-150 जना किसानहरूले बिरुवा रोप्नु भएको छ। हामी सबैको बगानमा पुगेका छौँ। एकदमै यहाँको किसानहरूको चाहिँ एकदमै इन्ट्रेस्ट पाएँ मैले कफी खेतीका लागि चाहिँ। अहिले त खास बजार व्यवस्थापनको लागि हामीले यस्तो व्यापारीहरू नै घर घर आएर किनिरहेका छन्। त्यस्तो बजारको बिकेन, बजार पाइएन भन्ने अवस्था अहिले छैन। धेरै व्यापारीहरू चाहिँ घर घरमै आएर किन्नु भएको छ होइन अहिले। तर आगामी भविष्यका लागि चाहिँ अब यो बजारले थेग्छ कि थेग्दैन भन्ने हिसाबले हामी समाज विकास केन्द्रको तर्फबाट चाहिँ आगामी वर्षदेखि चाहिँ यो बजार व्यवस्थापनको बारेमा एउटा कार्यक्रमै गर्दैछौँ। सायद हामी एउटालाई फोकस गरेर यसको किसानहरूलाई फोकस गरेर हामीले यसको आगामी एक वर्षभित्रमा हामी यसको निष्कर्ष निकाल्नेछौँ। तर अहिलेको लागि तत्कालको लागि चाहिँ बजारको गाह्रो छैन। किसानहरूको 5 केजी छ भने पनि घरमै आएर व्यापारीहरूले किनेर लगिदिएका छन्।
स्थानीय कृषक राजन पुरीले कफीका 2000 बिरुवा बगान लगाएका छन्। उनले यो पहिलो वर्ष करिब 150 केजी कफी उत्पादन गरेको बताएका छन्। अलैँचीको बिरुवा सुक्ने र मर्ने समस्या हुन थालेपछि सोही स्थानमा कफीको बिरुवा लगाउन थालिएको उनको भनाइ छ।
मेरो नाम राजन कुमार पुरी, पाँचखपन 1, घाँडीखर्क। म चाहिँ अहिले मैले लगभग लगभग तपाईँको 2000 बोट जति मैले कफी रोपेको छु। यो साल सुरु वर्ष हो। सुरु वर्षमा मैले 110 केजी काँचो बेचेँ। 2-3 चोटि गरेर मैले रोपेको बिरुवा। अहिले अलैँची जहाँ जहाँ मर्दैछ, अलैँची खेती थियो पहिला सबै, अलैँची जहाँ जहाँ मर्दैछ त्यहाँ कफी रोप्न सुरु गरेको छु।
यस्तै गायत्री गिरीले पनि कफी खेती सुरु गरेका छन्। उनले 3 वर्ष अघिदेखि बिरुवा लगाउन सुरु गरेका छन्। करिब 7 बिरुवा लगाइसकेका उनले यो पहिलो वर्ष 50 किलो बढी कफी उत्पादन गरेको बताए।
मेरो नाम चाहिँ गायत्री गिरी, पाँचखपन नगरपालिका वडा नं.१ कुसुवा मेरो घर। म चाहिँ सामान्य खालको कफी किसान पनि। 3 वर्ष भयो कफी खेती सुरु गरेको। मैले जम्मा पहिलो वर्ष चाहिँ 100-150 बिरुवा मात्रै लगाएको थिएँ। दोस्रो वर्ष गरेर मेरो अहिले लगभग 700-800 बिरुवा लगाएको छु। मैले सुरुको साल भनेको पोहोरदेखि फल्न थालेको, मेरो 3-4 बोटले फलेको थियो। मेरो एकदम सुरुमा 3 केजी भएको थियो पोहोर पहिलो वर्ष फलेको। अहिलेको वर्ष चाहिँ मेरो 40-50 केजी जति भयो कफी। अब आगो चाहिँ मेरो अनुमानमा लगभग 200-250 केजी हुन्छ होला भन्ने आशामा छु।
पाँचखपन 1 नम्बर वडाभित्र अरबिका प्रजातिको कफीको बिरुवा निशुल्क वितरण गरेर कृषकलाई हौसला दिएको वडा अध्यक्ष टेकबहादुर बुढाथोकीले जानकारी दिए। बुढाथोकी आफैले पनि 300 रोपनी क्षेत्रफलमा करिब 17,000 बिरुवा लगाएका छन्।
हाम्रो पाँचखपन नगरपालिका वडा नम्बर 1 मा विशेष गरेर चाहिँ यो अहिले कफी पकेट भन्ने हिसाबले हामीले गरेका छौँ र यो अरबिका कफी भन्ने चाहिँ यो चाहिँ बजारमा राम्रो मार्केट हो भन्ने हाम्रो बुझाइअनुसार चाहिँ अहिले प्राय अरबिका कफी नै हामीले सबैतिर चाहिँ बिउ वितरणदेखि लिएर नगरपालिकाले बिउ वितरण गरेको छ। नगरपालिकाले चाहिँ सँग साझेदारी गरेर चाहिँ हामीलाई यो सोडेक संस्थाले उहाँहरू बारम्बार आएर चाहिँ हामीलाई यहाँको यो जुन यो देखिएको सबैतिर चाहिँ कफीको कसरी बिरुवा लगानी के अरे चाहिँ लगाइन्छ, बिरुवाको बेर्ना कसरी राखिन्छ, त्यस पछाडि तपाईँको चाहिँ बिरुवा कसरी लगाइन्छदेखि लिएर यो काटछाँटका कुरा र बनाउने त्यसलाई चाहिँ प्रशोधन गर्ने चाहिँ जुन यो चेरीबाट तपाईँको चाहिँ यसलाई बनाउने समेत ग्रिन बिन्स समेत बनाउने चाहिँ उहाँहरूले तालिम दिनुभएको छ। र यहाँ विविध तालिम छ। तपाईँको चाहिँ यसको काटछाँटको कुरा छ, मल बिउको लागि यो अहिले यहाँ देखिराख्नु भएको छ यो ड्रमहरू, यो चाहिँ हाम्रो विषादी र मल बनेको हो। यो चाहिँ यहाँ राखिएको उहाँहरूले नै हामीलाई चाहिँ यो सहयोग गरिराख्नु भएको छ। र यसको बजार पनि हामीले विशेष गरेर हाम्रो पाँचखपन नगरपालिकाको मेयर साहब र म आफू चाहिँ यो 1 नम्बरको वडा के अरे वडा अध्यक्ष म टेकबहादुर बुढाथोकी हामी मिलेर तपाईँको चाहिँ यहाँनिर हामीले करिब 300 रोपनी जति चाहिँ जग्गा चाहिँ भाडामा लिएर हामीले 17,500 बिरुवा लगाइसकेका छौँ। बिरुवा राम्रो देखिएको छ र उत्पादन पनि अहिलेबाट केही दिनु थालेको छ। र अहिलेको साल यो जुन देखिएको यो हाम्रो 1 नम्बर वार्डमा हामीले कलेक्सन गरेको यहाँ चाहिँ एकजना व्यापारी हुनुहुन्छ, उहाँले कलेक्सन गर्दाखेरि करिब 700 केजी जति कलेक्सन गर्नुभयो र हाम्रो अहिले उत्पादनमा चाहिँ एकदमै यो कफीले चाहिँ गुणस्तर हुने रहेछ। यसबाट चाहिँ तपाईँको धान खेतीभन्दा मुनाफामा जाने रहेछ भन्ने हिसाबले हाम्रो धेरैतिर चाहिँ अलैँची समेत मासेर कफी लाउन थालिएको छ र यहाँको कृषकहरू एकदमै कफीको लाउनमा चाहिँ उत्साहित छन् र लाग्नु भएको छ। अहिले व्यापक रूपमा जतै तपाईँले यहाँ हेर्नुभयो भने 1 नम्बर क्षेत्रमा धेरै ठाउँ कफी लगाइरहेको छ। अहिले सङ्ख्यात्मक हिसाबमा खेती नै यो चाहिँ तपाईँको यो धान खेती नै मासेर गर्ने चाहिँ अहिले हाम्रो 30 देखि 35 घर जति हुनुभएको छ। र तपाईँको कोठेबारीतिर थोरै थोरै लगाउने चाहिँ अहिले चाहिँ 1 नम्बर वार्डमा करिब करिब 200 भन्दा माथि घरधुरीले चाहिँ कफीलाई अलिअलि चाहिँ लगाउन थालिसक्नु भएको छ। यस्तो छ तपाईँको अब यहीँ कलेक्सन गर्नेले चाहिँ हामीलाई अब वाडाकोमै जस्तो यहीँ जो व्यापारीले लिनुहुन्छ उहाँले 500-600 रुपियाँ केजी चाहिँ त्यो चेरी बनाएको जुन भित्रको त्यो सेतो बाहिरको बोक्रा फ्याँकेर सेतोलाई नै 500-700 रुपियाँ केजीले चाहिँ यहाँ चाहिँ अब खरिद गर्न थाल्नु भएको छ। र बोक्राइसँग चाहिँ यो जुन कफी हुन्छ त्यसको बोक्राइसँग चाहिँ तपाईँको 100 रुपियाँ केजी उहाँले चाहिँ मिलमा लिने, मिलबाट चाहिँ त्यसलाई चाहिँ भनौँ न धुने समेत बनाउने बोक्रा फ्याँक्ने 100 रुपियाँ केजी लिइराखेको छ भने त्यो बनाएको सुकेकोलाई चाहिँ 500-700 रुपियाँ केजीले चाहिँ यहाँ गाउँमा कलेक्सन गरिराख्नु भएको छ। र बजार पुर्याउँदाखेरि उहाँलाई पनि राम्रै नाफा छ भन्ने बुझाइ छ। र यसको बजार यति नै हो, ग्यारेन्टी यसरी बिक्छ। जस्तो अलैँचीको चाहिँ जस्तो 1 लाख रुपियाँ 1,10,000 भने जस्तो यस्तो मार्केट त छैन, तर वास्तवमा यो कफीले फाइदा दिने रहेछ भन्ने कुरामा चाहिँ किसानको बुझाइ छ।
खाली जग्गाको सदुपयोग तथा आर्थिक समृद्धिका लागि कृषिमा क्रान्ति गर्ने उद्देश्यका साथ अन्य खेती जस्तै कफी खेतीमा किसानहरूले जोड दिन थालेका छन्।